आज मैले बीमा ऐनमा रहेका केही इम्पोर्टेन्ट प्रोभिजनहरू, केही मुख्य दफाहरू सम्बन्धमा मैले आज छलफल गर्ने प्रयास गर्नेछु, जसमा बीमा ऐनको प्रस्तावनामा हामीले हेर्ने हो भने बीमा प्रणाली तथा बीमा व्यवसायलाई व्यवस्थित, नियमित, प्रतिस्पर्धी तथा विश्वसनीय बनाई त्यसको विकास गर्न, बीमा व्यवसायको स्वस्थ प्रतिस्पर्धाबाट सर्वसाधारणलाई गुणस्तरीय र भरपर्दो बीमा सेवा उपलब्ध गराउन, बीमा व्यवसायको प्रभावकारी रूपमा नियमन गरी बीमितको हित संरक्षण गर्नका लागि बीमा ऐन बनाइएको हामी देख्छौँ। बीमा ऐनकै प्रस्तावनाबाट बीमा ऐनमा के के कुराहरू हुन सक्छ भन्ने सम्बन्धमा हामी बुझ्न सक्छौँ। नेपाल बीमा प्राधिकरणको काम, कर्तव्य र अधिकार सम्बन्धमा हामीले हेर्ने हो भने बीमा व्यवसायको विकासको लागि दक्ष जनशक्ति उत्पादन गर्ने तथा बीमा शिक्षाको प्रवर्धनको सम्बन्धमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। हामी बीमाका विद्यार्थीहरूको लागि इम्पोर्टेन्ट हो दक्ष जनशक्ति उत्पादन गर्ने, बीमा शिक्षाको प्रवर्धनको सम्बन्धमा कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने, बीमाको पहुँच सबै जनतासम्म पुर्याउने, बीमाको पहुँच न्यून आय भएका वर्गका जनतासम्म पुर्याउन लघु बीमा व्यवसायको प्रवर्धन गर्ने, लघु बीमा व्यवसायको प्रवर्धन गर्ने, बीमा सम्बन्धी अध्ययन अनुसन्धान तथा तालिम कार्यक्रम सञ्चालन गर्ने गराउने पनि बीमा प्राधिकरणको काम कर्तव्यभित्र पर्न आउँछ। हामीले बीमाको इजाजत पत्र सम्बन्धी कुराहरू हेर्ने हो भने तीन थरीका कुराहरू हामी हेर्छौँ, जस्तै इन्कर्पोरेसन अफ कम्पनी, एउटा कम्पनी स्थापना गरेर बीमाको इजाजत पत्र प्राप्त गर्न सकिन्छ भने अर्को establishing a branch office of foreign insurance company, liaison office सम्पर्क कार्यालय अफ फरेन इन्सुरेन्स कम्पनी, तर बिजनेस अपरेसनको लागि प्रमाणपत्र पाउने छैन। दफा 24मा restrictions of insurance business without license, इजाजत पत्र प्राप्त नगरी बिमाको व्यवसाय गर्न नपाउने व्यवस्था रहेको छ, जसमा भनिएको छ no person shall operate or cause to operate, कसैले पनि बिमाको व्यवसाय गर्न या गराउन सक्ने छैन। Any transaction relating to the insurance business with other person or corporate body other than the insurer licensed under this act. यो एक्ट, यो बीमा ऐन अन्तर्गत लाइसेन्स प्राप्त नगरी कसैले पनि बिमाको व्यवसाय गर्न गराउन पाउने छैन भन्ने पनि व्यवस्था गरिएको छ। The insurer may by obtaining prior approval from the Nepal Insurance Authority open branch in Nepal or outside Nepal as prescribed. नेपालको बीमा कम्पनीले नेपाल बीमा प्राधिकरणबाट शाखाको स्वीकृति लिई शाखा कार्यालय खोल्न सक्ने, नेपालमा या नेपाल बाहिर पनि खोल्न सक्ने व्यवस्था पनि रहेको हामी देख्छौँ भने दफा 33मा सम्पर्क कार्यालय खोल्न सक्ने, यो विदेशी बीमा कम्पनीले नेपालमा सम्पर्क कार्यालय खोल्न सक्ने व्यवस्था रहेको छ र त्यस्तो सम्पर्क कार्यालयले नेपालमा चाहिँ बिजनेस गर्न नपाइने व्यवस्था पनि रहेको हामी देख्न सक्छौँ। अब लाइसेन्सको प्रोसिजर हेर्दाखेरि चारवटा तह रहेको हामी देख्छौँ। एउटा त prior approval to be obtained, section 26ले भन्छ बीमा कम्पनी स्थापना गर्नको लागि पहिला स्वीकृति लिनु पर्यो, त्यसपछि इन्कर्पोरेसन अफ इन्सुरेन्स कम्पनी दफा 25ले भन्छ पनि स्थापना गर्नु पर्यो र एप्लिकेसन फर लाइसेन्स, त्यसपछि हामीले बीमा व्यवसाय गर्नका लागि निवेदन दिनु पर्यो र बल्ल यदि सबै थोक ठिक छ भने नेपाल बीमा प्राधिकरणले बीमा व्यवसाय गर्नको लागि लाइसेन्स प्रदान गर्नेछ भनेर दफा 29मा गरेको हामी देख्छौँ। अब दफा 36मा चुक्ता पुँजी कायम गर्नुपर्ने, paid up capital of insurer कति हुने त भन्ने सम्बन्धमा के भनेको छ भने on the basis of financial or capital market of the country or liabilities of insurer or financial position of insurer, the Nepal Insurance Authority may give orders to increase the paid up capital by prescribing time limit. Financial or capital market of the country, देशको फाइनेन्सियल अवस्था, liabilities of insurer, financial position of insurer, यो सबै हेरेर नेपाल बीमा प्राधिकरणले क्यापिटल कति हुने भनेर निर्धारण गर्नेछ, यो समय समयमा प्रेस्क्राइब गर्नेछ भन्ने पनि उल्लेख छ। भने हालको अवस्था हामीले हेर्ने हो भने लाइफ इन्सुरेन्स अन्तर्गत हामीले हेर्ने हो भने 5 बिलियन हो भने नन लाइफ इन्सुरेन्स अन्तर्गत 2.5 billion paid up capital हुनुपर्छ भनेर व्यवस्था गरेको हामी देख्छौँ।
दफा 42मा दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने, assets to be maintained more than the liabilities भनिएको छ। The total assets of the insurer shall be more than the total liabilities. दायित्वभन्दा सम्पत्ति बढी हुनुपर्ने भन्ने पनि व्यवस्था रहेको हामी देख्न सक्छौँ। दफा 43मा लाभांश वितरण गर्नमा बन्देज, restrictions on distribution of dividend भनेर पनि व्यवस्था गरिएको छ, जसमा विभिन्न अवस्थाहरूमा लाभांश घोषणा गर्न र वितरण गर्न पाउने छैन भन्ने व्यवस्था छ, जसमा के भन्छ भने आफ्नो सम्पूर्ण प्रारम्भिक खर्च, अघिल्लो आर्थिक वर्षसम्मको नोक्सानी यस ऐन तथा प्राधिकरणले निर्धारण गरे बमोजिम जोखिम बेहोर्न कायम गर्नुपर्ने कोष वा जगेडा कोषको व्यवस्था नगरेसम्म, न्यूनतम चुक्ता पुँजी पुरा नगरेसम्म, सम्पत्ति र दायित्वको अनुपात कायम नभएसम्म, सर्वसाधारणलाई छुट्याइएको सेयर वितरण गर्ने पूर्ण रूपमा चुक्ता पुँजी भुक्तानी नभएसम्म लाभांश वितरण गर्न नपाइने व्यवस्था गरेको देख्छौँ। त्यस्तै हामीले दफा 47मा सञ्चालक समितिको गठन, फर्मेसन अफ बोर्ड अफ डाइरेक्टरको व्यवस्था गरिएको छ, जसमा एकजना स्वतन्त्र सञ्चालक सहित कम्तीमा 5 र बढीमा 7 जना सञ्चालक रहने व्यवस्था गरेको हामी देख्छौँ भने स्वतन्त्र सञ्चालकको योग्यता सम्बन्धमा हेर्ने हो भने स्नातकोत्तर र सम्बन्धित क्षेत्रमा सञ्चालक वा व्यवस्थापक तहमा कम्तीमा 5 वर्षको अनुभव हासिल गरेको हुनुपर्छ। त्यस्तो व्यक्ति मात्र स्वतन्त्र सञ्चालकको रूपमा नियुक्त हुन योग्य हुनेछ भन्ने व्यवस्था गरेको हामी पाउँछौँ। समिति वा उपसमिति गठन गर्न सक्ने, बोर्ड अफ डाइरेक्टरले विभिन्न कामहरूका लागि समिति वा उपसमितिहरू गठन गर्न सक्ने पनि व्यवस्था रहेको हामी देख्छौँ भने कार्यकारी प्रमुखको नियुक्ति दफा 57मा गरिएको छ। कार्यकारी प्रमुखको कार्यकाल बढीमा 4 वर्षको हुनेछ र निजको अर्को एक कार्यकालको लागि पुनः नियुक्ति हुन सक्नेछ भन्ने व्यवस्था गरिएको छ भने योग्यतामा हामीले हेर्ने हो भने स्नातकोत्तर वा सोसरह बीमा क्षेत्रमा भए 5 वर्ष, ब्याङ्क वा वित्तीय क्षेत्रमा भए 8 वर्ष तथा दुवै क्षेत्रमा भए बिमामा कम्तीमा 1 वर्षको अनुभव सहित कम्तीमा 7 वर्षको अनुभव हासिल गरेको भनेर भने स्नातक गरेकोलाई पनि कार्यकारी प्रमुखमा नियुक्त गर्न सक्ने छ, तर त्यसमा व्यवस्थापक तहमा बीमा क्षेत्रमा भए कम्तीमा 10 वर्ष, ब्याङ्क तथा वित्तीय क्षेत्रमा भए 15 वर्ष, दुवै क्षेत्रमा भए बीमा क्षेत्रमा कम्तीमा 1 वर्षको अनुभव सहित 12 वर्षको अनुभव भएमा कार्यकारी प्रमुख नियुक्त हुन सक्ने व्यवस्था गरिएको हामी देख्छौँ। दफा 60मा खबरदारी नीति बनाउन सकिने, जसमा कम्पनीका कुनै कर्मचारी वा कुनै म्यानेजमेन्टका व्यक्तिले यदि कानुन विपरीतका काम, कुनै नराम्रा कामहरू गरिरहेछ भने त्यो सम्बन्धमा जानकारी लिनको लागि खबरदारी नीति बनाउन सक्ने व्यवस्था रहेको हामी देख्छौँ। बीमा ऐनको दफा 62मा बीमा करार इन्सुरेन्स कन्ट्र्याक्ट सम्बन्धी व्यवस्था गरेको हामी पाउँछौँ। Insurance contract shall be in written form भनेर भनिएको छ। त्यस्तै दफा 62(2)मा entire contract clause, entire contract clause भनेको बिमासँग सम्बन्धित proposal form, insurance policy, annexure र इन्डोर्समेन्ट्स जति इस्युड भएको हुन्छ त्यो सबैलाई अध्ययन गरेर मात्रै कुनै निचोडमा पुग्नुपर्छ भन्ने व्यवस्था हो भने दफा 62(3)मा प्रिन्सिपल अफ अटमोस्ट गुड फेथलाई आत्मसात गरेको हामी पाउँछौँ। बीमा करार गर्दा बीमक तथा बिमितले प्रस्तावित जोखिम सम्बन्धी तथ्यपरक जानकारी सद्विश्वासको आधारमा एक अर्कालाई स्पष्ट रूपमा जानकारी गराउनु पर्नेछ। तथ्यपरक जानकारी सद्विश्वासको आधारमा एक अर्कालाई जानकारी गराउनु पर्ने भन्ने व्यवस्था गरेको हामी पाउँछौँ भने प्रिन्सिपल अफ इन्सुरेबल इन्ट्रेस्टलाई पनि दफा 62को 4मा व्यवस्था गरिएको छ, जसमा बीमा गरिने विषयवस्तुमा बीमा प्रस्तावकको बीमा योग्य हित कायम भएको हुनुपर्नेछ भन्ने पनि व्यवस्था गरेको हामी पाउँछौँ। त्यस्तै दफा 63मा बीमा लेख इन्सुरेन्स पोलिसी सम्बन्धी व्यवस्था गरिएको छ। दफा 63 बीमा लेख सम्बन्धी व्यवस्था गरेको देखिन्छ, जसमा the insurer shall issue an insurance policy in format as approved by Nepal Insurance Authority. Nepal Insurance Authority स्वीकृत गरे बमोजिमको फर्मेटमा मात्र इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पोलिसी इस्यु गर्न पाउने व्यवस्था गरेको छ। दफा 63(2)मा insurance contract between insurer and insured shall be effective once insurance policy is issued भनेर पनि व्यवस्था गरिएको छ र इस्यु भएको पोलिसीको प्रत्येक टर्म्स एन्ड कन्डिसन दुइटैको लागि, इन्सुरर र इन्स्योर्ड दुवैको लागि बन्धनकारी हुने व्यवस्था पनि गरिएको छ।
त्यस्तै दफा 63(3) मा इनकन्टेस्टेबल क्लज सम्बन्धी व्यवस्था गरिएको छ, जसमा लाइफ इन्सुरेन्स अन्तर्गत हामीले हेर्ने हो भने पोलिसी इस्यु भएको एक वर्ष पश्चात बीमा कम्पनीले कुनै पनि प्रश्न उठाउन पाउने छैन भन्ने व्यवस्था गरिएको छ भने दफा 63(4) मा मिसरिप्रेजेन्टेसन को कुरा गरिएको छ, जसमा बिमितले बदनियतपूर्वक जोखिम सम्बन्धी सारभूत तथ्य लुकाएको वा झुटा विवरण दिएको पुष्टि भएमा बीमकले त्यस्तो विवरण सच्याउन बिमितलाई जहिले सुकै सच्याउन निर्देशन दिन सक्नेछ भने बिमितले प्राप्त गर्ने कुनै सुविधा रोक्न सक्ने व्यवस्था पनि दफा 63(4) मा गरिएको हामी पाउँछौँ। दफा 64मा बीमा शुल्क सम्बन्धी व्यवस्था गरिएको छ, जसमा the insurer shall calculate the insurance premium as per the tariff prescribed by the Nepal Insurance Authority भनिएको छ। नेपाल बीमा प्राधिकरणले जारी गरेको ट्यारिफ या बीमा दर बमोजिम बीमा शुल्क क्यालकुलेसन गर्नुपर्छ भन्ने व्यवस्था गरिएको छ भने insurer shall not accept insurance risk and issue insurance policy without receiving all insurance premium. बीमा कम्पनीले पुरा बीमा शुल्क नलिएसम्म इन्सुरेन्स पोलिसी इस्यु गर्नु हुँदैन भन्ने व्यवस्था गरिएको हामी पाउँछौँ भने लाइफ इन्सुरेन्सको बीमा शुल्क इन्स्टलमेन्टमा लिन सकिन्छ भने नन लाइफ अन्तर्गत कुनै क्याटेगोरी, कुनै स्पेसिफिक क्याटेगोरीमा इन्स्टलमेन्टमा प्रिमियम लिन सकिने व्यवस्था पनि गरेको हामी पाउँछौँ। दफा 75मा लघु बीमा सम्बन्धी व्यवस्था गरिएको छ, जसमा प्रत्येक बीमकले न्यून आय भएका वर्ग तथा पिछडिएको क्षेत्रलाई लक्षित गरी लघु बीमा व्यवसाय गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ र दफा 76(2) मा लघु जीवन बीमा र लघु निर्जीवन बीमा व्यवसाय मात्र गर्ने उद्देश्यले बीमा कम्पनी स्थापना गर्न सकिने पनि व्यवस्था गरेको हामी पाउँछौँ। दफा 80मा पुनर्बिमा गराउनु पर्ने भन्ने व्यवस्था छ, जसमा बीमकले आफूले धारण गर्ने दायित्वको जोखिम धारण गरी बाँकी रहेको दायित्वको जोखिमको रक्षा बनाउनु हुने गरी पुनर्बिमा गराउनु पर्ने पनि व्यवस्था रहेको हामी पाउँछौँ भने दफा 81मा पुनर्बिमा व्यवसाय, दफा 81मा पुनर्बिमा व्यवसाय रिइन्सुरेन्स बिजनेस सम्बन्धी व्यवस्था गरिएको छ, जसमा insurance company doing its business in Nepal shall compulsorily reinsure its risk not less than the percentage prescribed by Nepal Insurance Authority. Nepal Insurance Authority prescribe गरेको पर्सेन्टेजसम्म नेपालमा अवस्थित, नेपालमा रहेको पुनर्बिमा कम्पनीसँग पुनर्बिमा गराउनु पर्ने व्यवस्था गरिएको छ भने पुनर्बिमा करार सम्बन्धी व्यवस्था, provision related to reinsurance contract सम्बन्धी व्यवस्था 82मा गरिएको छ, जसमा भनिएको छ Nepal Insurance Authority may at any time give directions to review the terms and conditions mentioned in the reinsurance contract. पुनर्बिमा कम्पनीले बीमा कम्पनीसँग गरेको करारमा कुनै दफा, कुनै टर्म्स एन्ड कन्डिसन रिभ्यू गर्नुपर्ने छ भने रिभ्यूको लागि निर्देशन दिन सक्नेछ if it has reasons to believe that the contract made between the insurance company and reinsurance company is against the interest of insured or such contract do not cover the risk completely. यदि त्यस्तो कन्ट्र्याक्टले, त्यस्तो रिइन्सुरेन्स कन्ट्र्याक्टले यदि कम्प्लिट रूपमा रिस्क कभरेज गरिएको छैन या इन्स्योर्ड बिमितको हितको विपरीत छ भने लागेमा नेपाल बीमा प्राधिकरणले निर्देशन दिन सक्ने व्यवस्था गरिएको हामी पाउँछौँ। त्यस्तै बीमकको लेखा परीक्षण सम्बन्धी व्यवस्था दफा 87मा छ, जसमा आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र प्रचलित कानुन बमोजिम लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ भने मनासिब कारण भएमा 2 महिनासम्मको अवधि थप गरिदिन सक्ने व्यवस्था रहेको हामी पाउँछौँ। अब बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायक सम्बन्धी व्यवस्था पनि रहेको हामी देख्छौँ बीमा ऐनमा, जसमा इजाजत पत्र नलिई काम गर्न नहुने भन्ने व्यवस्था दफा 90मा गरिएको छ, जसमा भनिएको छ no person shall carry out the functions of insurance mediator without obtaining license under this act. कसैले पनि मेडिएटरको रूपमा, इन्सुरेन्स मेडिएटरको रूपमा लाइसेन्स नलिइकन काम गर्न पाउने छैन भन्ने व्यवस्था रहेको गरेको हामी पाउँछौँ। बीमा मध्यस्थकर्ता भन्नाले बीमा प्राधिकरणबाट इजाजत पत्र प्राप्त बीमा अभिकर्ता इन्सुरेन्स एजेन्ट, बीमा सर्वेयर इन्सुरेन्स सर्वेयर, बीमा दलाल इन्सुरेन्स ब्रोकर, तेस्रो पक्ष सहजकर्ता थर्ड पार्टी एडमिनिस्ट्रेटर, तोके बमोजिमका अन्य बीमा मध्यस्थकर्ता भन्ने सम्झनुपर्छ भन्ने पनि व्यवस्था गरेको हामी देख्छौँ। बीमा मध्यस्थकर्ताको इजाजत पत्र, यदि कुनै व्यक्ति बीमा मध्यस्थकर्ताको लागि इजाजत पत्र लिन चाहन्छ भने लाइसेन्सको लागि एप्लिकेसन दिनुपर्छ र प्राप्त भएको लाइसेन्सको भ्यालिडिटी 3 वर्षसम्मको हुनेछ। Validity of the issued license shall be of 3 years भनिएको छ भने while granting the license, insurance surveyor under non-life insurance, non-life insurance अन्तर्गत यदि कुनै सर्भेयरले लाइसेन्स प्राप्त गर्छ भने the license shall be issued to conduct the survey of one type of insurance portfolio only. एउटा पोर्टफोलियो अन्तर्गत सर्वे गर्न पाउने गरी लाइसेन्स दिइनेछ भन्ने व्यवस्था छ भने this provision shall not apply to the companies established with the objective of carrying out the business as insurance surveyor. यदि कसैले कम्पनी स्थापना गरेको छ, कुनै कम्पनी स्थापना भएको छ सर्वे गर्नका निमित्त भने त्यस्तो कम्पनीलाई यो व्यवस्था लागू हुने छैन भन्ने पनि व्यवस्था गरिएको छ। सर्वेयरको कुनै कम्पनी छ भने त्यो सर्वेयरको कम्पनीले सम्पूर्ण पोर्टफोलियो सर्वे गर्न पाउने व्यवस्था रहेको हामी बुझ्न सक्छौँ। दफा 91 को 7मा बीमा अभिकर्ताको इजाजत पत्र दिँदा समान किसिमको एउटा मात्र बीमकको बीमा अभिकर्ताको इजाजत पत्र दिइनेछ। दफा 98मा नियमन, निरीक्षण र अनुगमन गर्ने, to regulate, inspect and monitor सम्बन्धी व्यवस्था गरिएको छ, जसमा authority, Nepal Insurance Authority may regulate, inspect or monitor the activities of insurer, insurance intermediary, other insurance service provider or the person or the organization concerned with such insurer, insurance intermediary or other insurance service provider at any time. बीमक या कुनै मध्यस्थकर्ता वा अरू बीमा सेवा प्रदायकलाई वा सोसँग सम्बन्धित अन्य कुनै व्यक्तिहरूलाई या अर्गनाइजेसनलाई पनि इन्सपेक्ट गर्न सक्ने व्यवस्था गरिएको हामी पाउँछौँ। मोनिटर गर्दाखेरि authority shall follow internationally established principle, values, standard, best practices and customs भन्ने पनि व्यवस्था रहेको हामी देख्छौँ। अब नियमन शुल्क, रेगुलेसन फी सम्बन्धी पनि व्यवस्था दफा 100मा गरिएको हामी पाउँछौँ, जसमा कुल बीमा शुल्कको 0.75% का दरले हुन आउने रकम प्रत्येक वर्ष नियमन शुल्क बुझाउनु पर्नेछ। इन्सुरेन्स इन्टरमिडियरीहरूले पनि नेपाल बीमा प्राधिकरणले तोकेको व्यवस्था बमोजिम रेगुलेसन फी भुक्तानी गर्नुपर्ने व्यवस्था गरेको पनि हामी पाउँछौँ। समस्याग्रस्त बीमक, डिस्ट्रेस्ड प्रोब्लमेटिक इन्सुररको सम्बन्धी व्यवस्था पनि गरेको हामी पाउँछौँ, जसमा दफा 101मा बीमक समस्याग्रस्त भएको मानिने, insurer deemed to be problematic भनेर पनि व्यवस्था गरिएको छ, जसमा कस्तो कस्तो अवस्था भयो भने बीमक समस्याग्रस्त मानिने भन्ने व्यवस्था छ भने fails to maintain the minimum paid up capital or capital fund to be maintained, चुक्ता पुँजी कायम गर्न सकिएन भने। In case the ratio of total assets and liabilities, solvency margin, solvency margin को जुन रेसियो छ लायबिलिटिज भन्दा एसेट्स बढी हुनुपर्ने भन्ने व्यवस्था मेन्टेन भएन भने, प्रमोटर सेयर होल्डरले fraud, embezzlement, money laundering, corruption, financial investment in terrorist activities, human trafficking बाट आर्जन गरेको रकमबाट यदि इन्सुरेन्स कम्पनी स्थापना गरेको हो भन्ने भएमा, in case it is proved that the insurance company was established or license was received by insurer by deceiving, forgery or providing false statement or preparing or submitting fake document, यदि गलत तरिकाबाट गलत डकुमेन्टहरू, गलत स्टेटमेन्टहरू पेश गरेर कसैले लाइसेन्स लिएको छ भने समस्याग्रस्त बीमा कम्पनीको रूपमा मानिनेछ। त्यस्तै in case acts performed against the interest of insured, shareholder, creditor of the insurer or general public repeatedly, in case insurer did not follow the instructions provided by insurance authority to be merged in another insurer. त्यस्तै violating repeatedly this act, rules or bylaws भयो भने बीमक समस्याग्रस्त भएको मानिने व्यवस्था गरिएको छ। In case insurance fraud conducted by insurer, बीमक आफैले कुनै फ्रड कन्डक्ट गर्यो भने, त्यस्तै कुनै रिपोर्टबाट discloses the inability of insurer to fulfill its liabilities or being impossible the same. यदि इन्सुरेन्स कम्पनीले आफ्नो लायबिलिटिज फुलफिल गर्न सक्दैन भन्ने भयो भने, त्यस्तै insurance business may not be operated continuously due to disputes between directors, being failure to submit evidence of improvement within prescribed time period. व्यवसाय गर्न पूर्ण रूपमा रोक लगाइएको या आंशिक रूपमा रोक लगाइएको अवस्थामा सुधार गर्नको लागि कुनै निर्देशन दिएको छ भने त्यो निर्देशन पालना भएन भने बीमक समस्याग्रस्त मानिनेछ भन्ने व्यवस्था छ भने failure to fulfill its liability repeatedly, पटक पटक आफ्नो दायित्व पुरा गर्न सकेन भने पनि समस्याग्रस्त भएको मानिने भन्ने व्यवस्था गरिएको छ। विशेष व्यवस्थापन समूह, नेपाल बीमा प्राधिकरणले 3 सदस्यीय विशेष व्यवस्थापन समूहको गठन गर्न सक्ने व्यवस्था पनि दफा 103 मा गरिएको हामी देख्छौँ भने 104 मा विशेष व्यवस्थापन समूहको काम कर्तव्य र अधिकार अन्तर्गत all the authorities of general meeting, board director, chief executive or अन्य अफिसियल अफ the insurer सम्बन्धी पनि व्यवस्था गरेको हामी पाउँछौँ। बीमा ऐनमा बीमा व्यवसाय हस्तान्तरण गर्न सकिने व्यवस्था पनि गरिएको छ, जसमा दफा 113 मा भनिएको छ कुनै पनि इन्सुरेन्स कम्पनीले सेम बिजनेस सेम पोर्टफोलियोको बिजनेस गरिरहेको इन्सुरेन्स कम्पनीलाई आफ्नो केही या सम्पूर्ण इन्सुरेन्स बिजनेस हस्तान्तरण गर्न सकिने व्यवस्था छ। त्यस्तै दफा 114 मा बीमक गाभ्न वा गाभिन सक्ने insurer may merge or be amalgamated भनेर पनि व्यवस्था गरिएको छ भने दफा 115 मा बीमा प्राधिकरणले गाभ्न वा गाभिन निर्देशन दिन सक्ने, दफा 116 मा बीमकले अर्को बीमक प्राप्त गर्न सकिने भन्ने पनि व्यवस्था गरेको हामी पाउँछौँ भने दफा 119 मा प्राधिकरणले दामाशाहीको कारबाही प्रारम्भ गर्न सकिने power of the authority to initiate the liquidation process भनेर पनि भनिएको छ, जसमा देहायका अवस्थामा दामाशाहीको कारबाही अगाडि बढाउन सकिने व्यवस्था गरिएको छ। लगातार 3 आर्थिक वर्षसम्म बीमाको दायित्व त्यसको सम्पत्तिभन्दा बढी भएमा, भुक्तानी अवधि पुरा भइसकेको वा तत्काल भुक्तानी गर्नुपर्ने दायित्व तोकिएको अवधिसम्म पुरा गर्न नसकेमा, समस्याग्रस्त बीमकको अवस्थामा सुधार नआएमा दामाशाहीको प्रक्रिया प्रारम्भ गर्न सकिने व्यवस्था गरेको हामी देख्छौँ भने बीमक यसका सञ्चालक वा कार्यकारी प्रमुखबाट बीमितको हक हित विरुद्ध काम गरेको पाइएको र त्यसको सुधारको लागि प्राधिकरणबाट भएका निर्देशन पटक पटक उल्लङ्घन भएको देखिएमा, लगातार 3 वर्षसम्म बीमकको पुँजी कोष ऋणात्मक भएमा, दफा 137 बमोजिम बीमकको इजाजत पत्र रद्द भएमा, दफा 117 बमोजिम खारेजीको लागि बीमकले निवेदन दिएमा, दफा 121 मा बीमक खारेज हुँदा दायित्वको भुक्तानीमा प्राथमिकता priorities on payment of liabilities in case of liquidation of the insurance company, कसले प्राथमिकता पाउने भन्ने व्यवस्था गरेको छ, जसमा expense incurred for liquidation and insolvency of insurer, बीमा कम्पनीको लिक्विडेसनको कार्यमा भएको खर्च, amount to be paid or remained unpaid to the insured, tax, duties, fees to be paid to the government of Nepal as per the prevailing laws, amount of regulation fee to be paid to the authority, remuneration and commission to be obtained by insurance intermediary, shareholderले सबभन्दा अन्तमा मात्र पैसा पाउन सक्ने व्यवस्था गरेको हामी देख्न सक्छौँ। दफा 123 मा बीमा दाबी फरछौट गर्नुपर्ने सेटलमेन्ट अफ इन्सुरेन्स क्लेम सम्बन्धी व्यवस्था गरिएको छ, जसमा मूल्याङ्कन गराउनु पर्ने भए सो गराई र क्षति मूल्याङ्कन गराउन नपर्ने भएमा त्यसरी पेश भएको मितिबाट तोकिएको अवधिभित्र दाबी फरछौट गर्नुपर्नेछ। दफा 124 मा पुनर्बिमाको दाबी भुक्तानी, दफा 125 मा सानो रकमको दाबी फरछौट, दफा 126 मा अस्पष्ट क्षति वा हानि नोक्सानी, दफा 127 मा भुक्तानी पाउने व्यक्ति person entitled to get payment भनेर व्यवस्था गरिएको हामी पाउँछौँ भने दफा 128 मा दाबी भुक्तानी सम्बन्धी उजुरी गर्न सक्ने व्यवस्था रहेको पाउँछौँ, जसमा in case the insurer being failure to make payment of insurance claim within the period mentioned in the insurance policy or did not determine the liability, or determined the liability causing detriment loss to the insured, यो तीन अवस्थामा उजुरी गर्न सकिने व्यवस्था गरेको हामी पाउँछौँ।
हानि नोक्सानी सम्बन्धी उजुरी, if any insurer or its director or official or employee or insurance intermediary or other insurance service provider cause to make damage or loss to any insured by performing acts against the interest of insured, the concerned insurer shall be liable for it and shall compensate for this भनेर व्यवस्था गरिएको हामी पाउँछौँ भने दफा 130मा बीमा मध्यस्थता सम्बन्धी पनि व्यवस्था गरिएको छ, जसमा कुनै एक पक्षको अनुरोधमा वा प्राधिकरणको अग्रसरतामा प्राधिकरणले मध्यस्थ गरी तोकिए बमोजिम विवादको समाधान गर्न सक्ने व्यवस्था बीमा मध्यस्थता इन्सुरेन्स मेडिएसनको पनि व्यवस्था गरेको हामी पाउँछौँ भने दफा 131मा प्रदेशमा बीमा सञ्चालन र व्यवस्थापन, नेपाल बीमा प्राधिकरणको प्रदेशमा समेत कार्यालय रहने व्यवस्था, जसले to make access of insurance बिमाको पहुँच, to issue and renew license of insurance agent, to operate training program, to receive hearing of complaint on prescribed subject भनेर विभिन्न अधिकारहरू दिएको हामी पाउँछौँ। नियमनको कारवाही, power of authority to take action भन्ने पनि दफा 134मा गरेको हामी देख्छौँ, जसमा authority may take following actions भनेर व्यवस्था गरिएको छ। के के एक्सन लिन सक्छ त भन्दाखेरि make aware or issue warning in writing, to execute deed of commitment for improvement, commitment गराउन सक्छ सुधारको लागि, to order or to order for any improvement prescribing the definite period, improvement को लागि कुनै अर्डर गर्न सक्छ, to take into control the assets or book of accounts, to prohibit distribute bonus, to issue bonus share or right share to shareholder, to suspend or give order to insurer to suspend the directors, official, chief executive or employee and insurance intermediary of the insurer, to impose complete or partial ban operation of insurance business, to file petition to the concerned High Court to liquidate the insurer कारवाही गर्न सकिने व्यवस्था रहेको हामी देख्छौँ। कारवाही कसुर तथा दण्ड सजाय अन्तर्गतै इजाजत पत्र निलम्बन गर्न, व्यवसाय गर्न रोक लगाउन सकिने, बिमाको इजाजत पत्र खारेज गर्न सकिने, जरिवाना गर्न सकिने, कारवाहीको कार्यविधिको पनि व्यवस्था गरिएको छ भने कसुर के केलाई मान्ने भन्ने पनि व्यवस्था गरिएको छ 140मा भने 141मा दण्ड सजायको पनि व्यवस्था गरेको हामी पाउँछौँ। बीमित सम्बन्धी विशेष व्यवस्था गरिएको हामी पाउँछौँ, special provision related to the insured, जसमा भनिएको छ कुनै पनि बिमितले बीमक वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकसँग मिली वा नमिली बीमा सम्बन्धी कुनै जालसाजी कृत्य गरी वा गलत विवरण पेश गरी वा नगरी, पेश गर्नुपर्ने विवरण पेश नगरी वा पेश नगर्नुपर्ने विवरण पेश गरी आफू वा बीमा गरिएको सम्पत्ति सम्बन्धी कुनै आधारभूत तथ्य लुकाएमा, कुनै बीमा दावी गरेको शङ्का लागेमा वा बीमक वा बीमा मध्यस्थकर्ता वा अन्य बीमा सेवा प्रदायकलाई प्रभावमा लिएको शङ्का लागेमा प्राधिकरणले त्यस्तो बिमितको अनुसन्धान वा जाँचबुझ गर्न सक्नेछ भन्ने व्यवस्था 143मा गरेको हामी पाउँछौँ। त्यस्तै नेपाल सरकार वादी हुने दफा 146मा भनिएको छ government of Nepal to be plaintiff, दफा 140 बमोजिमको कसुर सम्बन्धी मुद्दा नेपाल सरकार वादी भई चल्नेछ र त्यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1मा समावेश भएको मानिनेछ भन्ने पनि व्यवस्था गरिएको हामी पाउँछौँ। त्यस्तै बीमित हित संरक्षण कोष, इन्स्योर्ड इन्ट्रेस्ट प्रोटेक्सन फन्ड को पनि व्यवस्था गरिएको छ, जसमा जुन कोषमा प्राधिकरणले सो प्रयोजनको लागि छुट्याएको रकम, जीवन बीमा व्यवसाय गर्ने बीमकबाट प्राप्त प्राधिकरणले तोकिए बमोजिमको रकम, जीवन बीमा लेख अन्तर्गत भुक्तानी गर्नुपर्ने अवस्था परी भुक्तानी हुन नसके दफा 125 बमोजिम दावी नभएको कोष अनक्लेम्ड फन्डमा जम्मा भएको रकम बीमित हित संरक्षण कोषमा रहने व्यवस्था गरिएको छ भने बीमा विकास कोषको पनि व्यवस्था दफा 151मा गरिएको छ, इन्सुरेन्स डेभलपमेन्ट फन्ड, जसमा बीमाको पहुँच आर्थिक रूपले विपन्न वर्गका नागरिकसम्म पुर्याई बीमाको माध्यमबाट नागरिकको हित संरक्षण गर्नको लागि प्राधिकरणमा एक बीमा विकास कोष रहने व्यवस्था गरिएको छ। बीमा विकास कोषमा नेपाल सरकारबाट प्राप्त रकम, बीमकबाट प्राधिकरणलाई प्राप्त हुने लघु बीमा नियमन शुल्कको 50%ले हुन आउने रकम, दफा 100 बमोजिम बीमकबाट प्राधिकरणलाई प्राप्त हुने नियमन शुल्कको कम्तीमा 33%ले हुन आउने रकम र अन्य स्रोतबाट प्राप्त रकम रहने व्यवस्था गरेको हामी देख्छौँ। विज्ञ समूह गठन गर्न सकिने फर्मेसन अफ एक्सपर्ट टिमको पनि व्यवस्था दफा 154मा गरिएको छ, जसमा प्राधिकरणले बीमा व्यवसायमा सिर्जना हुने वा भएका वा पर्न आएका जालसाजी, कृत्य, ठगी सम्बन्धी दाबीहरूको अध्ययन, अनुसन्धान वा जाँचबुझ गरी तत्सम्बन्धी कारवाही, सुधार वा नीति निर्माण गर्नका लागि आवश्यक राय सिफारिस गर्न तोकिए बमोजिम एक विज्ञ समूह गठन गर्न सकिने व्यवस्था पनि गरेको हामी पाउँछौँ भने बीमा सूचना केन्द्र, इन्सुरेन्स इन्फर्मेसन ब्युरोको पनि व्यवस्था 155मा गरिएको छ। दफा 156मा बीमा प्रतिष्ठान, इन्सुरेन्स इन्स्टिच्युटको स्थापना गर्न सक्ने भन्ने पनि व्यवस्था गरिएको हामी पाउँछौँ। हस् त, धन्यवाद।